नमस्ते, गुड मर्निङ, यहाँलाई स्वागत छ। युट्युब च्यानलको यो कार्यक्रम हो डिएक्सन जर्नी। हजुर, डिएक्सन जर्नीमा हामीले विभिन्न कुराहरू यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ र आजको कार्यक्रममा हामी डिएक्सनमा के कस्ता प्रडक्टहरू छन् र तिनलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा यहाँलाई जानकारी गराउँदैछौँ। र यो जानकारीका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ हाम्रा होनहार नेतृत्व अर्थात् डिएक्सनका successful leader gold diamond Bhanubhakta Dhamala sir, यहाँलाई स्वागत छ।
धन्यवाद।
र आज अब हामीसँग विभिन्न प्रडक्टहरू यहाँ हामीले राखिसकेका छौँ र हाम्रा दर्शकहरू एकदमै क्युरियस हुनुहुन्छ कि डिएक्सनमा के कस्ता प्रडक्टहरू छन् र तिनलाई कसरी प्रयोग गर्ने भनेर सरले पक्कै नै उहाँहरूलाई जानकारी गराइदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र त्यतिन्जेल एउटा सानो सेमिनारमा अटेन्ड गरेर फर्कन्छु, सरले चाहिँ साथीहरूलाई क्लियर पारिदिनु, पक्कै पारिदिनु हुनेछ।
डेफिनेटली.
हस्, thank you sir, please.
Thank you. Good morning. सबैभन्दा पहिला डिएक्सनको प्रडक्टको बारेमा जानकारी गर्नुभन्दा पहिला डिएक्सनका प्रडक्टहरू जे जति कम्पनीले बनाएको छ सबै प्रडक्टहरू चाहिँ अर्ग्यानिक प्रडक्टहरू छन्। भनेपछि कुनै पनि आर्टिफिसियल केमिकलहरू जमिनबाट स्क्रैच गर्दादेखिको बेलादेखि लिएर गएर एन्ड कन्ज्युमरसम्म पुर्याउने बेलासम्म त्यस्ता किसिमका आर्टिफिसियल केमिकलको प्रयोग भएको छैन, पहिलो कुरो त्यो। र डिएक्सनले जे जति प्रडक्टहरू बनाएको छ सबै आफ्नै आफ्नै फार्मल्यान्ड, आफ्नै फ्याक्ट्री मा चाहिँ यसले चाहिँ प्रशोधन गर्ने गरेको छ। यो प्रशोधन गर्ने क्रममा पनि डिएक्सनले हुन त यो खानेपिने चिजहरू नै हो, तर यसको चाहिँ स्ट्यान्डर्ड हेर्ने, यसको हाइजिन मेन्टेन गरेको कुराहरू हेर्ने हो भने कुनै पनि फार्मास्युटिकल कम्पनीभन्दा कम स्ट्यान्डर्डको छैन। अब मैले तपाईँहरूलाई डिएक्सनमा के कस्ता प्रडक्टहरू छन्, यिनीहरूलाई कसरी युज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। प्रडक्टको रेन्ज डिएक्सनसँग थुप्रै भएको कारणले गर्दाखेरि हामीले यो प्रडक्टहरूलाई क्याटेगोरी वाइज बतायौँ भनेदेखि सजिलोसँग अहिले सबैलाई कभर गर्न सकिएला। सबैभन्दा पहिला चाहिँ हाम्रो कम्पनीको प्रडक्टहरू चार क्याटेगोरीका प्रडक्टहरू चाहिँ छन्। ती क्याटेगोरीमा चाहिँ के के हुन् भने पहिलो चाहिँ food and food supplement category, second भन्ने हो भनेदेखि बेभरेज आइटम्स, त्यसपछि गएर थर्ड भन्ने हो भने पर्सनल केयर अथवा कस्मेटिक्स, र फोर्थ भन्ने हो भने जुन हामीसँग यहाँ उपलब्ध छैन त्यो चाहिँ हाउस होल्ड आइटम भनेर भन्छ। यसमा चाहिँ युएईमा चाहिँ अहिले वाटर फिल्टर सिस्टम अभाइलेबल छ। सो मैले तपाईँहरूलाई फर्स्ट क्याटेगोरी त्यो चाहिँ फुड एन्ड फुड सप्लिमेन्टमा के के पर्दछन्, बेभरेजमा के कसरी प्रडक्टहरू छन् र अन्य जुन पर्सनल केयरमा के कस्ता छन्, कसरी युज गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। अब फुड भन्नासाथ यो हाम्रो माइक्रोभेजी भन्ने एउटा प्रडक्ट छ जुन चाहिँ high fiber high nutritional food भनेर चिनिन्छ यसलाई। यो वास्तवमा 23 टाइप्सका फ्रुट्स, भेजिटेबल्स र ग्रिन लिभ्स जुन संसारमा चाहिँ राम्रा मानिएका छन् तिनीहरूको चाहिँ मिक्सचर हो। सो यो हाई फाइबर फुड भएको कारणले गर्दाखेरि यसभित्र रहेको जुन एउटा स्कुप छ त्यो स्कुपको दुई स्कुप यदि हामीले कुनै पनि चिजमा मिक्स गरेर, लिक्विडमा मिक्स गरेर हामीलाई स्वाद पर्ने मनपर्ने लिक्विडमा मिक्स गरेर यदि हामीले पियौँ भनेदेखि हाम्रो पेट भर्ने किसिमको चाहिँ वातावरण यही दुई स्कुपले चाहिँ माइक्रोभेजीले गरिदिन्छ। र यो पिइसकेपछि पानी अलि पिउनु जरुरी हुन्छ, किनभनेदेखि यो फाइबर धेरै भएको भएर एक्सपान्ड हुन्छ। अब यसको बेनिफिटको यदि कुरा गर्ने हो भनेदेखि सबैभन्दा पहिला त यो अल्कलाइन फुड हो। त्यसले गर्दाखेरि धेरैजसो खानाहरू हामीले एसिडिक नेचरका खाइरहेका कारणले गर्दाखेरि त्यसलाई ब्यालेन्स गरिदिने काम गर्छ। र यो चाहिँ हाई फाइबर भएको कारणले गर्दाखेरि हाम्रो टोटल डाइजेस्टिभ ट्र्याकलाई चाहिँ यसले क्लिन गर्ने काम गर्छ। र कतिपय मान्छेहरू कन्स्टिपेसनको प्रब्लम्सहरू यताउतिमा अर्थात् जुन जुन गुज्रिराखेका छ उनीहरूको जिन्दगी, तिनीहरूको मान्छे त्यस्ता मान्छेहरूको लागि चाहिँ एकदमै आइडियल फुड हुनसक्छ। सँगसँगै यो चाहिँ जेरो कोलेस्ट्रोल जेरो सुगर भएको खाना भएको कारणले गर्दाखेरि जो मान्छेहरू त्यस्तो किसिमको समस्याहरूबाट बच्न चाहन्छन् अथवा अलरेडी त्यो प्रब्लममा छन् त्यस्ता मान्छेहरूलाई अझै एकदमै हेल्पफुल हुनसक्छ यो प्रडक्ट चाहिँ युज गरियो भने। त्यसै गरेर हाम्रो अब फुड सप्लिमेन्टको कुरा गर्ने भनेदेखि सबैभन्दा पहिला हाम्रो कम्पनीको मास्टर प्रडक्टमा जाउँ। यो चाहिँ ग्यानोडर्मा ल्युसिडम भनिन्छ, जसलाई चाहिँ रातो च्याउ भनेर चिनिन्छ हामीले नेपालीमा। यो एउटै प्रडक्टमा 400 भन्दा पनि बढी एक्टिभ कम्पोनेन्टहरू रहन्छन्। तीमध्येका कतिपय कम्पोनेन्टहरूले चाहिँ हाम्रो बडीलाई मा गएका अनवान्टेड मटेरियलहरू जुन छ हामीलाई नचाहिने किसिमका चिजहरू र एक्सेस मेटेरियल भनेपछि चाहिने हो तर त्यो बढी भएको छ शरीरमा, त्यसलाई रिमुभ गर्ने काम गर्छ। भनेपछि यसलाई टेक्निकली भन्दाखेरि सेलुलर लेभलमा गएर टक्सिनलाई रिमुभ गर्ने काम गर्छ। भनेपछि हामीले एक्सटर्नली त धेरै कुराहरूले युज गरेर हाम्रो बडीलाई सफा गरिराखेका हुन्छौँ, तर इन्टरनली हामीले सफा गर्न सक्दैनौँ। तर यसलाई लिन थालियो भनेदेखि चाहिँ इन्टरनली यसले सफा गरिदिने काम गर्छ। अब यसलाई कति लिने भनेर भन्ने हो भने सानो चम्चाको भनेको मतलब टिस्पुनको एक स्पुन बिहान एक स्पुन बेलुका पानीमा मिक्स गरेर लिँदाखेरि यो चाहिँ यसलाई चाहिँ मेन्टेनेन्स डोज भनिन्छ। यदि कसैलाई अलि प्रब्लम छ बडीमा, त्यो प्रब्लमलाई चाँडै प्रब्लमबाट निकास लिनु छ भनेदेखि यो डाक्टर लिमको चाहिँ ग्यानोथेरापी प्रोसेस भन्ने छ, त्यही एक एक चम्चाबाट सुरु गर्ने, हप्ता हप्तामा बढाउँदै जाने, अर्को हप्तामा 2 चम्चा, अर्को हप्तामा 3-3 चम्चा, 4-4 चम्चा गर्दै गइसकेपछि स्टेडी त्यही 4-4 चम्चामा राख्ने, जबसम्म उसको आफ्नो प्रब्लम सल्भ हुँदैन। जब सल्भ हुन्छ फेरि त्यसरी नै घटाउँदै लाने। र मेन्टेनेन्स डोज भनेको जुन एक चम्चा बिहान एक चम्चा बेलुका जुन छ त्यो चाहिँ खाने भनेको त जसले पनि खानुपर्ने जरुरी हुन्छ यदि खाएदेखि। तेस्रो प्रडक्टको बारेमा यदि हामीले कुरा गर्ने भने स्पाइरुलिना भन्ने जुन छ, यो चाहिँ डक्टर साइन्टिस्टहरूले रिसर्च गरेर के बताएका छन् भने यो संसारको सबैभन्दा पहिलो प्लान्ट र यो स्पाइरुलिनालाई 1974को कन्भेन्सनमा डब्लुएचओले के भनेछ भनेदेखि वर्ल्डको सुपर फुड अथवा बेस्ट फुड भनेर चाहिँ यसलाई अप्रुभ गरेको छ। त्यो भन्नुको कारण चाहिँ के रहेछ भने यो स्पाइरुलिनामा हामीलाई साइन्सले बताए अनुसार हाम्रो शरीरलाई प्रपरली रन गर्नको लागि चाहिने म्याक्रो र माइक्रो टाइपको न्युट्रियन्ट्सहरू चाहिँ यही एउटै प्रडक्टमा उपलब्ध हुने कारण, त्यो पनि हाई कन्सन्ट्रेसनमा भएको कारणले गर्दाखेरि यसलाई डब्लुएचओले समेत यसको चाहिँ सुपर फुड भनेर अप्रुभ गरेको कारण रहेछ। अब त्यति मात्रै होइन, यसमा अन्य पनि थुप्रै कम्पोनेन्टहरू छन्, जस्तो क्लोरोफिल जुन चाहिँ ब्लड बन्ने र मेटेरियल, त्यसले गर्दाखेरि हेमियोग्लोबिनलाई चाहिँ इम्प्रुभ गर्न अर्थात् ब्लड सेल यसै पनि 120 दिनमा मर्छ, त्यो नयाँ जेनेरेट गर्नुपर्ने जरुरी हुन्छ हाम्रो बडीले। यो लिने गऱ्यो भने चाहिँ इजिली ब्लड सेल चाहिँ इम्प्रुभ भएर आउने रहेछ। त्यो मात्रै होइन, जिएलए भन्ने गामा लिनोलेनिक एसिड भन्ने जुन चिज तत्त्व पाइन्छ यो स्पिरुलिनामा, त्यो चाहिँ केवल आमाको दुधमा मात्रै पाइने रहेछ, जसले चाहिँ हर्मोनल इम्ब्यालेन्सलाई ब्यालेन्स गर्ने काम र चाहिँ बडीमा चाहिँ इम्युनिटी बढाउने काम गर्दो रहेछ। सो यो चाहिँ कसरी लिन सकिन्छ भने 4 दाना बिहान, 4 दानाको 1 ग्राम बन्छ यसको, यसको भित्र चाहिँ क्यान्डीहरू छन् सानो सानो, सो यसमा 500 क्यान्डी हुन्छ। सो 4 दाना बिहान 4 दाना बेलुका लिन सकेको धेरै राम्रो। नभए पनि 4 दाना एक दिनमा लिन सक्यो भने 1 ग्राम स्पिरुलिना लिएको भनिन्छ। र यसै पनि के भनिन्छ भने 1 gram spirulina a day wholesome food for that day, मतलब त्यो 1 ग्राम स्पिरुलिनाले चाहिँ हाम्रो बडीमा आवश्यक पर्ने भाइटामिन्स मिनरल्सहरू चाहिँ यसैले पुरा गरिदिन्छ। नर्मली हामीले खाइरहेको खानाहरूबाट त्यो भाइटामिन्स मिनरलहरू सायद नपाइरहेको हुनसक्छ, नपुग भएको हुनसक्छ, यसले चाहिँ त्यसलाई पुरा गरिदिन्छ। सो यो चाहिँ एउटा एकदमै न्युट्रिसनल फुडको रूपमा यसलाई लिन सकिन्छ। त्यस्तै गरेर एउटा मोरेन्जी जुस भनिने ब्रान्डबाट चाहिँ हाम्रो कम्पनीले एउटा जुस बनाएको छ। यो चाहिँ नोनी भनेर युरोप अमेरिकामा यसको ब्रान्ड बेसरी चल्छ। यो चाहिँ मोरिन्डा सिट्रोफोलिया भनिने एउटा बोटानिकल नेम भएको एउटा फल हो, फलको जुस हो। यो फल चाहिँ कमनली अभाइलेबल छैन जतासुकै, तर यो चाहिँ संसारकै सबैभन्दा हेल्दिएस्ट जुस भनेर चिनिन्छ, किनभनेदेखि यसमा 150 भन्दा बढी एक्टिभ कम्पोनेन्टहरू रहन्छन्। त्यसमध्ये 101 किसिमका चाहिँ नेचुरल एन्जाइम मात्रै, किनभने हामीले खानाहरू त खान्छौँ, खाएको खानालाई प्रोसेस गर्ने डाइजेस्ट गर्ने काम चाहिँ एन्जाइमको हुँदो रहेछ। त हामीले चाहिँ धेरैजसो खानाहरू डेड फुड खाने, डेड फुडमा चाहिँ एन्जाइमहरू नहुने कारणले गर्दाखेरि इन्डाइजेसनको प्रब्लम संसारभरि व्याप्त छ। सो यसलाई खाने कसरी भनेदेखि दुई चम्चा अथवा 3 चम्चा बिहान टेबल स्पुन, बेलुका पनि त्यसै गरेर त्यसरी खाँदाखेरि यसले चाहिँ त्यो बेनिफिट पाउन सकिन्छ। अब यो खालि यति त्यही एन्जाइमहरू मात्रै नभएर यसको चाहिँ थुप्रै बेनिफिटहरू पनि छ अन्य, जस्तो यसलाई लिभर टोनिक पनि भन्छ होइन, यसले लिभरलाई सपोर्ट गर्छ, टोटल डाइजेस्टिभ ट्र्याकलाई यसले सपोर्ट गर्ने काम गर्छ। त्यति मात्रै होइन, लेडिजहरूलाई विशेष गरी यो आफ्नै किसिमको प्रब्लमहरू बढी हुन्छ, विशेष गरी यो मेन्स्ट्रुएसनको प्रब्लम, पेनफुल हुने, अर्थात् बढ्ता रगत जाने, के गर्ने, टाइममा नहुने, त्यस्ता मान्छेहरूलाई यो खाइराख्ने गर्दाखेरि धेरै बेनिफिट पाएको चाहिँ हामीले पाएका छौँ। त्यसै गरेर यहाँ अरू पनि सप्लिमेन्टमा आइटमहरू थुप्रै छन्।
यो कर्डिसेप्स सिनेन्सिस भनेको चाहिँ क्याटरपिलर मसरुम हो। यो चाहिँ नेपालमा यसलाई यार्चा गुम्बा भनेर चिनिन्छ। हाम्रो कम्पनीले यसलाई टिस्यु कल्चर मेथडबाट उत्पादन गरेको छ। सो यो यार्चा गुम्बा अब भनेपछि हाम्रो नेपालीमा चाहिँ त्यति सम्झाइराख्नुपर्ने जरुरी हुन्न। विशेष गरी यसले चाहिँ हाम्रो मेन मेल भाइटल अर्गन्सहरू जस्तो हार्ट भयो, लङ्स भयो, किडनिज भयो, लिभर भयो, इभन माइन्ड, यो मेजर अर्ग्यानहरूलाई चाहिँ राम्रोसँग रेगुलेट गर्ने काम गर्दो रहेछ। अनि योलाई रेगुलर बेसिसमा यदि युज गरिराख्ने भने मेल तथा फिमेल पोटेन्सी पनि बढ्ने रहेछ। त्यसले गर्दाखेरि यसको धेरै महत्त्व भएर नेपालमा पनि यसको प्राइस सोध्ने भने मान्छेहरूले जिब्रो काट्ने किसिमको हुन्छ, तर हाम्रो कम्पनीले त्यति महँगोमा छैन, त्योभन्दा धेरै सरल रूपमा चाहिँ यसलाई युज गर्न सकिन्छ। त्यस्तै गरेर अर्को पनि एउटा मसरुम छ हाम्रो कम्पनीसँग, त्यो चाहिँ लायन्समेन मसरुम भनेर हुन्छ। त्यो लायन्समेन मसरुम चाहिँ विशेष गरी हाम्रो सेन्ट्रल नर्भस सिस्टम अथवा जसको चाहिँ नसा सम्बन्धी अलि समस्याहरूमा परेका छन् र ग्यास्ट्रिक बिग्रेर अल्सरसम्म पुगेको छ, त्यस्ता मान्छेहरूलाई एकदमै बेनिफिसियल हुने त्यो खालको मसरुम रहेछ। त्यस्तै गरेर अर्को पोटेन्जी, अनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ बी पोलन भन्ने अन्य पनि थुप्रै कम्पनीसँग प्रडक्टहरू छन्। यी भए हाम्रो फुड एन्ड फुड सप्लिमेन्ट क्याटेगोरीमा भएका प्रडक्ट्सहरू। अब म जाँदैछु बेभरेज प्रडक्टहरूमा। बेभरेज भनेपछि जस्तो हाम्रो बिहानदेखि बेलुकासम्म हामीले थुप्रै किसिमका चिजहरू पिइराखेका हुन्छौँ, चिया, कफी, जुसहरू, होइन? त हामीसँग पनि त्यस्ता प्रडक्टहरू अभाइलेबल छन्। कफी भन्ने हो भनेदेखि हामीसँग 3 किसिमका कफी उपलब्ध छन् अहिले युएईमा, अन्य पनि आउने बाटोमा छन्। अनि यो कोकोजी भनेको चाहिँ एउटा कोका फ्लेभरको चक्लेट ड्रिङ्क हो। यसमा पनि यदि हामीले हेरियो भनेदेखि थुप्रै किसिमको कम्पोनेन्ट जुन चाहिँ हामीले हर्लिक्स, बोर्नभिटा के के बच्चाहरूलाई दिने गर्छौँ, त्यस्तै किसिमका कम्पोनेन्टहरू चाहिँ यसमा छन्। त्यसो भएर यो ग्रोइङ स्टेजको बच्चाहरूलाई लागि चाहिँ धेरै राम्रो बेनिफिट हुनसक्छ यसबाट। र यो सबै मैले भनिहालेँ, सबै नेचुरल र अर्ग्यानिक त छँदैछन्। त्यसपछि हाम्रो यो बेभरेज क्याटेगोरीमा पर्ने प्रडक्टहरूको बारेमा म बताउन गइरहेको छु। यसमा चाहिँ जसै हामीले दैनिक जीवनमा पिइने चिजहरू पर्दछन्। सबैभन्दा पहिला त यो कफी जुन चाहिँ संसारकै 80% भन्दा बढी मान्छेहरूले चिया कफी पिउने गर्छन् अरे। त्यस्तै गरेर हाम्रो कम्पनीसँग पनि थुप्रै किसिमका कफीहरू अभाइलेबल छन् र यो चाहिँ ब्ल्याक कफी हो। अर्को भन्ने हो भने यो 3 in 1 coffee, त्यस्तै अर्को लाइट कफी, कर्डिसेप कफी, जी मोका भन्ने थुप्रै किसिमका कफीहरू छन्। सो यो कफीको कुरा गर्ने हो भनेदेखि बाहिर पिइराख्ने अरू जेनरल ब्रान्डका कफीहरू र डिएक्सन कफीमा के फरक छ भन्ने कुरा हामीले गर्ने हो भने मेजर 3 कुराले चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ। सबैभन्दा पहिलो कुरा त यो कफी आफैमा क्याफिन भन्ने चिज रहन्छ, यसमा पनि छ, तर यसमा चाहिँ एकदमै कम क्याफिन चाहिँ छ। त्यो भनेको कति भने 0.06%। नर्मली बाहिरका जुन कफीहरू हुन्छन् अन्य ब्रान्डका, तिनीहरूमा चाहिँ 1.2% रहन्छ, कुनैमा अझै पनि बढी हुन्छ। त यदि हामी 1.2लाई नै मान्ने हो भने यो कफीमा पाइने क्याफिन र बाहिर अन्य ब्रान्डका कफीमा पाइने क्याफिनको तुलना गर्दाखेरि अरू कफीमा चाहिँ यसमा भन्दा 20 गुणा क्याफिन चाहिँ हुन आउँछ। एउटा फरक चाहिँ त्यो हो। अर्को फरक भनेको चिया कफीहरू नर्मल्ली एसिडिक नेचरको हुन्छ बाहिरको अन्य ब्रान्डहरू, यो कफी चाहिँ अल्कलाइन बेभरेज भनिन्छ। त्यसो भएर एसिडलाई न्युट्रलाइज गरिदिने पनि काम गर्छ। सँगसँगै यो कफीलाई एनर्जी कफी भनिन्छ, किनभनेदेखि अघि नै हामीले भनेअनुसारको जुन म्याक्रो र माइक्रो टाइपको न्युट्रियन्ट्स स्पिरुलिनामा पाइन्छ भनेर भनिएको थियो, त्यस्तै गरेर थोरै थोरै पर्सेन्टेज यसमा पनि हामीले यदि यहाँ पढ्यौँ भनेदेखि यसमा पनि त्यो अभाइलेबल छ। त्यसले गर्दाखेरि कफी पिउँदा while drinking coffee will be getting the goodness of coffee and goodness of this Ganoderma mushroom itself, किनभनेदेखि यो कफी भनेको ग्यानोडर्मा ब्लेन्डेड कफी हो। त्यस भएर कफी पिउँदा पिउँदा नै थोरै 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 भने पनि ग्यानोडर्माको बेनिफिट पनि पाइराखेका हुन्छौँ। ग्यानोडर्माकै कारणले गर्दाखेरि अन्य कफीभन्दा यो फरक किसिमको कफी भएको हो। यो 3 in 1 कफीमा चाहिँ कफी मेट र सुगर पनि छ, जसलाई त्यो खालको कफी मनपर्छ उनीहरूले चाहिँ यो युज गर्न सक्छन्। अर्को हाम्रो चाहिँ एकदमै वन्डरफुल प्रडक्ट छ, विशेष गरी स्पोर्टी पिपुल या त बच्चाहरूको लागि, होइन, उनीहरूको ग्रोइङ स्टेजमा चाहिँ आवश्यक पर्ने थुप्रै किसिमका भाइटामिन्स, मिनरल्सहरू चाहिँ यहाँ अभाइलेबल छ। यो कोका फ्लेभरको चक्लेट ड्रिङ्क हो। सो यसलाई बच्चाहरूले मन पनि पराउँछन्, तपाईँ हामीले पनि पिउनुहुन्छ। दुधमा यदि मिक्स गरियो भनेदेखि यसमा भित्र स्याचे स्याचे फर्ममा छ, दुधमा मिक्स गरेर पिउने हो भनेदेखि यसको एकदमै राम्रो टेस्ट पनि हुन्छ। नभए पनि पानीमा अथवा यतिकै पनि हामीले यसलाई कन्ज्युम गर्न सकिन्छ। अब यी मात्रै प्रडक्ट मात्रै नभएर बेभरेजमा चाहिँ अन्य थुप्रै जुसहरू पनि छ, जस्तो हामीसँग रोसली जुस छ जुन चाहिँ भाइटामिन सी एकदमै प्रचुर मात्रामा भएको एउटा फलको जुस हो। त्यस्तै गरेर हामीसँग कडी पाइन भन्ने छ जुन चाहिँ कडी सेप र पाइनएप्पल जामको चाहिँ त्यो मिक्स त्यो चाहिँ फर्मेन्टेड फर्म हो। त्यस्तै गरेर अर्को हामीसँग भेनेग्रेटी भन्ने छ जुन चाहिँ नेचुरल भेनेगर, त्यसलाई उत्पादन गर्नलाई नै 3 वर्ष लाग्छ भने नेचुरली उत्पादन गरेको भेनेग्रेट जुन चाहिँ हामीले थोरै भने पनि लिइराख्ने भने यसमा थुप्रै किसिमका एन्जाइमहरू एनर्जी भएको कारणले गर्दाखेरि हामीले थुप्रै किसिमको बेनिफिट चाहिँ पाइराखेका हुन्छौँ। सो अब हामी जाउँ पर्सनल केयर र कस्मेटिक आइटममा। पर्सनल केयर र कस्मेटिक आइटम हामीसँग थुप्रै रेन्जका प्रडक्टहरू छन्। जस्तो बिहान उठ्न साथ हामीलाई बाथरुम गइसकिसकेपछि हामी के भन्छ साबुन चाहियो, टुथपेस्ट चाहियो, होइन? साबुन छ यो कम्पनीको, टुथपेस्ट छ, स्याम्पू, बडी लोसन, तेल भयो, मसाज ओइल, अर्को चाहिँ चबी बेबी ओइल भन्ने छ, यो के भन्छ टिटी क्रिम भयो, अन्य बडी लोसन, यी सारा कुराहरू चाहिँ यसमा उपलब्ध छन्। अब यसको के छ त फरक भन्ने हो भने यो टुथपेस्ट जुन छ कम्पनीको, यो टुथपेस्ट खालि एउटा टुथपेस्ट मात्रै नभएर यो चाहिँ एन्टिसेप्टिक प्रपर्टी भएको टुथपेस्ट भनेर चिनिन्छ यसलाई। किनभनेदेखि यसमा नेचुरल मेन्थल र फुड जेल अर्को चाहिँ यो क्यानोडर्मा 3 चिजको चाहिँ मिश्रण हो विशेष गरी। यसले गर्दाखेरि यसलाई हामीले रेगुलर बेसिसमा दाँत सफा गर्न युज गर्ने हो भनेदेखि टोटल ओरल हाइजिन त यसले मेन्टेन गर्छै गर्छ, सँगैसँगै यसमा चाहिँ हार्मफुल सब्सटेन्सेस नभएको र यसलाई चाहिँ एन्टिसेप्टिक प्रपर्टी पनि भएको भएर अन्य पनि प्रयोजन कन्ज्युमरहरूले गर्ने गरेको हामीले भेटिन्छ। जस्तो कुनै काटेको ठाउँमा, पोलेको ठाउँमा थोरै थोरै पानीमा मिक्स गरेर लगाइदिँदाखेरि पनि अथवा टाउको दुखेको बेला थोरै पानीमा मिक्स गरेर अप्लाई गर्दाखेरि पनि मान्छेहरूले बेनिफिट पाइन्छ भनेर भनेको हामीले सुनिराखिएको छ। त्यस्तै गरेर साबुन भन्ने भनेदेखि विशेष गरी बाहिर जुन साबुनहरू उपलब्ध हुन्छ ती साबुनहरू थुप्रै किसिमको आर्टिफिसियल केमिकलको कम्बाइन गरेर बनाइन्छ। हाम्रो यो साबुनको बेस भनेको चाहिँ यो पाम ओइल हो, पाम ओइल बेस साबुन हो। थोरै ग्यानोडर्मा पनि यसमा मिक्स भएको हुन्छ। त्यसो भएर यसलाई ब्युटी सोप पनि भनिन्छ, किनभनेदेखि यसले बिस्तारै मान्छेको फेसमा एक किसिमको चमक ल्याउने गर्दो रहेछ। सो सानो छ तर यो धेरै टिकाउ पनि हुन्छ। त्यसै गरेर जुन स्याम्पू छ, मसाज ओइल, यी तिनवटा आइटम चाहिँ, अर्को हाम्रो बडी लोसन, बडी फोम भन्ने छ, यो चारवटा आइटम चाहिँ पाम ओइल बेस भएका हुन्। यो स्याम्पूले पनि के छ भने कतिपय मान्छेको चाहिँ यो कपाल झर्ने अथवा यो के भन्छ चायाहरू हुने मान्छेहरूलाई यो स्याम्पू लगाएर केही समय छोडिदिँदा र पछि यसलाई 10-15 मिनटपछि धुने गर्दा र यो तेल कपालको जरा जरामा यसले चाहिँ हल्का मसाज गर्दाखेरि त्यस्तो खालको बेनिफिट अथवा जुन कपाल झर्ने समस्या छ त्यो समस्याबाट छुटकारा पाएको चाहिँ हामीले धेरै रिजल्टहरू देखेका छौँ। अनि अब अन्य पनि जुन कस्मेटिक प्रडक्ट, अन्य पनि जुन यो के भन्छ पर्सनल केयरका आइटमहरू छन् त्यो पनि जस्तो मानिलिनुहोस् यो टिटी क्रिम, यो टिटी क्रिम चाहिँ एक किसिमको टी ट्री भन्ने ट्रीबाट बनेको क्रिम हो। यो क्रिम पनि एन्टिसेप्टिक एन्टिफङ्गल प्रपर्टी भएको चाहिँ क्रिम जुन चाहिँ सानो पनि छ, लिएर हिँड्न पनि पकेटमा पनि लिएर हिँड्ने खालको, जहाँ पनि हामीले आवश्यक पर्दाखेरि अप्लाई गर्न सकिन्छ। विशेष गरी यो क्रिमलाई हामीले झट्टै जहिले पनि युज गर्नको लागि कसरी गर्न सकिन्छ भने थोरै यसरी यसलाई लिएर हामीले हल्का यसो गरेर यसरी हामीले यसलाई इन्हेल गर्ने हो भने दुई तिन पटक एक किसिमको फ्रेसनेस हामीले इमिडिएटली त्यो पाउने गर्छौँ। अब यसलाई बाँकी भएकोलाई जता पनि हामीले अप्लाई गरिदिन सकिन्छ, यसले फ्रेसनेस गराउने काम गर्छ। अन्य अब फेरि हामी यदि कस्मेटिक प्रडक्टको कुरा गर्ने हो भने हामीसँग दुई क्याटेगोरीको कस्मेटिक प्रडक्टहरू छ। एउटा हो एलोभेरा क्याटेगोरी, एलोभेरामा बेस भएको कस्मेटिक प्रडक्ट, अर्को चाहिँ ग्यानोडर्मामा बेस भएको कस्मेटिक प्रडक्ट। त्यसमा अब हाम्रो क्लिन्जर, टोनर, मोइस्चराइजर यस्ता कुराहरू, क्रिमहरू छन्। ती जुन कस्मेटिक चाहे एलोभेरा बेस भएको होस् चाहे यो ग्यानोडर्मा बेस भएको होस्, दुवै क्याटेगोरीको जुन कस्मेटिक प्रडक्टहरू छ बजारमा पाइने अन्य एकदमै धेरै पैसा पर्ने कस्मेटिक प्रडक्टहरूले जस्तो बेनिफिट दिन्छ त्योभन्दा बढेर बेनिफिट दिएको चाहिँ हामीले पाएका छौँ। त्यसैले गर्दाखेरि यो एकदमै इकोनोमिक किसिमले चाहिँ हामीलाई बढ्ता बेनिफिट पाउने चिजहरू चाहिँ यसमा उपलब्ध छ। त्यसै गरेर अब हामीले फोर्थ क्याटेगोरी जुन चाहिँ वाटर फिल्टर सिस्टमको कुरा गर्ने हो भने यसो त मलेसियामा हाम्रो कम्पनीले थुप्रै अन्य हाउस होल्ड आइटम्सहरू बनाएको छ, जस्तो राइस कुकरदेखि लिएर गएर हैन, क्याटलिज जस्तो पानी उमाल्ने यी सारा कुराहरूदेखि लिएर गएर हाम्रो घरमा सामानहरू सरसफाइ गर्ने, तरकारीहरू धुने, कपडै पनि धुने त्यस्ता किसिमका चिजहरू पनि उपलब्ध छ। तर यहाँ चाहिँ हाम्रो एउटा वाटर फिल्टर सिस्टम छ जुन चाहिँ म तपाईँहरूलाई के बताउन चाहन्छु, जुन वाटर फिल्टर सिस्टम जुन बजारमा यहीँको बजारमा पाइने अन्य वाटर फिल्टर सिस्टममा भन्दा बढ्ता सिस्टम भएको वाटर फिल्टर सिस्टम हो। त्यो सिस्टमबाट फिल्टर भएको वाटर चाहिँ खालि फिल्टर मात्रै नभइकन त्यो वाटरलाई ट्रिट गरेर हामीले जब फिल्टरबाट गरिसकेको वाटर चाहिँ एकदम एनर्जाइज वाटर जुन चाहिँ हामी डिपार्टमेन्टल सपतिर गएर एनर्जाइज वाटर हामीले किनेर धेरै पैसा थोरै सानो बोतललाई पनि थोरै धेरै पैसा पिउने गर्छौँ हालेर, त्योभन्दा राम्रो किसिमको क्वालिटीको एनर्जाइज वाटर चाहिँ हाम्रो यो वाटर फिल्टरबाट आउने गर्दो रहेछ। सो यी सारा जुन छ प्रडक्टहरू एज ए होल हामीले यसलाई चाहिँ भन्ने हो भनेदेखि यी प्रडक्टहरू हामीले बजारका प्रडक्टहरूलाई रिप्लेस गरेर यी प्रडक्टहरू युज गर्ने हो भने बाहिरबाट युज गरिने प्रडक्टहरूले बाहिरी रूपमा हाम्रो बडीलाई प्रोटेक्सन दिन्छ, भित्रबाट युज गरिने खाने पिउने चिजहरूबाट चाहिँ हाम्रो बडीलाई पनि भित्रैदेखि यसले प्रोटेक्सन दिने काम गर्छ। वाटर फिल्टर सिस्टमको किन जरुरत छ भनेदेखि धेरैजसो यो वाटर बर्न डिजिजहरू चाहिँ हाम्रो नेपालमा अन्य पनि मुलुकहरूमा आउने गर्छ। विशेष गरी बर्सातको समयमा थुप्रै किसिमको डिजिजले मान्छेहरूलाई सताएको हुन्छ। त्यो कारण चाहिँ त्यो पानीलाई राम्रो हामीले पिउन नसके, राम्रो पानी पिउन नसकेको कारणले हो। त्यो वाटर फिल्टर सिस्टम यदि हामी कहाँ भयो भनेदेखि सधैँभरि एनर्जाइज वाटर घरमै बसेर सेफ वाटर पिउन सकिन्छ। सो यावत इन्फर्मेसनको साथमा तपाईँहरूले लाइक, कमेन्ट, कुनै क्वेसनहरू गर्नुभयो भनेदेखि भविष्यमा अन्य क्वेसनहरूको एन्सरहरू पनि गर्ने अवश्य छु।
एकदमै पक्कै पनि सरले यति धेरै कुरा बताइसक्नु भएको छ र हाम्रो कमेन्ट बक्समा उहाँहरूले केही कुरा उल्लेख गर्नुभयो भने पक्कै पनि सरको उत्तर त्यहाँनिर आइहाल्नेछ।
हजुर,
र हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गर्न भुल्नु भएन।
किनभनेदेखि मिलनजी तपाईँलाई एकछिन रोकिहालेँ मैले।
एकदम
एउटा कुरा मैले के भन्न जरुरी छ भनेदेखि हाम्रो एकजना सिनियर मोस्ट कार्डियोलोजिस्ट हुनुहुन्छ इन्डियामा, डाक्टर एस रञ्जन भन्ने।
हजुर हजुर।
उहाँले के भन्नुहुन्छ भने the information in Ganoderma is like an ocean, समुद्र जस्तो छ अरे यसको information. Many things has to come up, धेरै आउनै बाँकी छ। We are still in learning process भनेपछि त्यस्ता दिग्गजहरूले पनि के भन्छ भने लर्निङ प्रोसेसमै छन्। त्यसैले यो सानो समयमा त यसलाई व्याख्या गरेर सम्भव छैन, अवश्य पनि पछि पछि।
भए पनि छोटकरीमा हामीले डिएक्सन प्रडक्टका बारेमा आज जानकारी पाइसकेका छौँ। र सर केही त्यस्तो लिङ्क्सहरू भनिदिनु न, लिङ्कहरू।
ओके, यदि हामीले यो मसरुमको बारेमा, ग्यानोडर्मा मसरुमको बारेमा यसको चाहिँ साइन्टिफिक इभिडेन्सहरू अथवा चाहिँ यसमा भएका रिसर्चहरू, त्यो पनि लेटेस्ट रिसर्चहरू यदि हामीले हेर्ने हो भने PubMed, PUBMED, PubMed.gov मा चाहिँ यदि हामीले गयौँ भनेदेखि र त्यसमा चाहिँ ग्यानोडर्मा रिसर्च भन्ने टाइप गऱ्यौँ भनेदेखि यसमा भएका संसारभरि भएका रिसर्चहरू हामीले त्यहाँ पढ्न पाइन्छ, जुन चाहिँ साइन्टिफिक एभिडेन्सहरू त्यहीँ उपलब्ध हुन्छ।
हजुर हजुर
अनि अब अघि नै हामीले कुरा गरिहाल्यौँ यो जुन स्पाइरुलिना भन्ने जुन छ, स्पाइरुलिनाको बारेमा अघि नै हामीले इम्साम भनेको थियौँ,
हजुर हजुर
www.iimsam.org, iimsam.org।
हजुर ओ हजुर।
यसमा गएर हेऱ्यौँ भनेदेखि त्यो इम्सामले चाहिँ यसमा पाएका, यसबाट रिसर्च गरेर पाएका सारा इन्फर्मेसनहरू चाहिँ त्यसमा उपलब्ध छ। अब यो
खास गरी यो मोरेन्जी, त्यसै गरी स्पाइरुलिना र ऋषि मसरुम भनेर चिनिन्छ गानोडर्मा, यी तीन प्रडक्टहरूलाई चाहिँ खास गरी विश्वविख्यात प्रडक्टको रूपमा पनि चिनिन्छ। मैले पनि धेरै रिसर्चहरू गरेँ जब डिएक्सनको बारेमा सुने, जब डिएक्सनको प्रडक्टहरूको बारेमा सुने, त्यस पछाडि मैले त्यो अरूले भनेको कुरा विश्वास गर्नको लागि मैले चाहिँ गुगल थ्रु जाँदाखेरि धेरै इन्फर्मेसनहरू भेटेँ। यहाँले पनि पक्कै भेट्नुहुनेछ र आफ्नो जीवनयापनका क्रममा चाहिने प्रडक्टहरूमा यहाँले सुपर मार्केटमा पाइने अरू प्रडक्टहरूलाई विस्थापित गरेर यी प्रडक्टहरू सुरु गर्नुहुनेछ र आफ्नो हेल्दी अनि वेल्दी लाइफ सँगसँगै आफ्नो ह्याप्पी लाइफ जीवनयापन गर्न सफल हुनुहुनेछ भन्ने विश्वासका साथ आज हामी बिदा हुने बेला भएको छ। सरको यो उपस्थिति र यो महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण इन्फर्मेसनका लागि यहाँलाई धेरै धेरै धन्यवाद।